ल विद्यार्थी साथीहरू, तपाईहरुको बिजनेस इङ्ग्लिसको एक्जामिनेसन्सको प्रिपरेसन कस्तो छ त? होप तपाईहरु सम्पूर्ण विद्यार्थी साथीहरूको एक्जामिनेसन्सको प्रिपरेसन्स एकदमै बवाल होला। आजसम्मका एक्जामिनेसन्स दिँदै गर्दाखेरिमा तपाईले क्वेसन्सहरू टियुले कसरी सोध्दो रहेछ भन्ने कुरा एक खालको तपाईले बनाइसक्नु भएको होला, एक खालको स्ट्राटेजी हैन। त्यस्तै गरेर अब बिजनेस इङ्ग्लिसलाई पास गर्नको लागि मेन कुरो भनेको चाहिँ ग्रामेटिकल कुराहरू लेख्न जान्नु पर्यो, स्ट्रक्चरहरू जान्नु पर्यो, के कसरी लेखिन्छन् एन्सरहरू भनेर हैन। साथै सबै कुराहरू जान्नु पर्यो है त, फ्री राइटिङ हुनु पर्यो। त्यति कुराहरू भइसकेपछि इङ्ग्लिसमा पास गर्न सकिन्छ। र हामीले दुईवटा एकदमै लेन्दी भिडियोजहरू प्रोभाइड गरेका छौँ। ती भिडियोजहरू सँगसँगै अन्य केही कुराहरू पनि हामीले डिस्कस गरेर रिसेन्टली प्लेलिस्ट बनाएका छौँ, त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। र योभन्दा अघिल्ला अघिल्ला वर्ष पढाएका भिडियोजहरू पनि प्लेलिस्टमा छन्। तपाईँले प्लेलिस्टको अलि तल स्क्रोल गर्दै जानुभयो भने त्यहाँनिर पनि 20-22 वटा भिडियोजहरू भेट्नुहुन्छ। ओभरअल ती सम्पूर्ण कुराहरू हेरेर मात्रै भएन, हेरेर जानेर जानुभयो भने पास चाहिँ गर्न सकिन्छ। र अब पास गर्नको लागि यता गर्ने उता गर्ने भन्दा पनि प्रिपेरेसन्सलाई आफ्नै वेमा अगाडि बढाउनुपर्छ, मैले बारम्बार भनिरहेको हुन्छु। थोरै अब यहाँनिर कुन प्याटर्नमा क्वेसन सोध्छ, के के सोध्छ भन्ने कुरा र हामीले के के कुराहरू अलरेडी डिस्कसन गरिसकेका छौँ भन्ने कुराको बारेमा छोटो इन्फर्मेसन्स म यहाँनिर दिन्छु है त। ग्रुप एमा तपाईँको 45 मार्क्सको क्वेसन्सहरू सोध्ने गर्छ र हामीले लगभग 40मा 45 मार्क्स नै कभर हुने गरी को भिडियोजहरू प्रोभाइड गरिसकेका छौँ। त्यस्तै गरेर ग्रुप बीमा तपाईँको 25 मार्क्स सोध्छ। अलिकति ग्रुप बीलाई हामीले त्यति डिस्कस गर्न पाएनौँ, तर पनि यो पास्ट इयर जस्तो 11 12तिर पढेको कन्सेप्टको आधारमा हामीले लेख्न सक्छौँ है त ग्रुप बीलाई। अब यहाँनिर चाहिँ तपाईँको यो ग्रुप बीमा 25 मार्क्सको प्याराग्राफ पढेर लेख्ने खालको क्वेसन्स आउँछ एक थरीको, अनि एक थरीको चाहिँ प्याराग्राफलाई डेभलप गर्ने टाइपको क्वेसन्स आउँछ। ती दुईटै कुराहरू फ्री राइटिङसँग सम्बन्धित भइहाले। त्यस्तै गरेर अर्को भनेको चाहिँ एडिट the paragraph होइन, प्याराग्राफमा के के कुराहरू मिस्टेक छन्, यो ग्रामेटिकल कुराहरू त हामीले लिटल बिट पढिसकेकै छौँ होइन। त्यसैसँग सम्बन्धित प्याराग्राफ दिन्छ एउटा, त्यो प्याराग्राफलाई हेरेर हामीले एडिट गरेर के के कुराहरू छन् त भनेर त्यो लेख्नुपर्ने हुन्छ। र अर्को एउटा भनेको चाहिँ एसे टाइपको क्वेसन्स आउँछ, एकदमै फ्री स्टाइलमा लेख्ने। यसरी हामीले यो 25 मार्क्सको लगभग 25 मार्क्समा नि के के कुराहरू त हामीले डिस्कसन गरेका छौँ। यो ग्रुप एलाई लगभग लगभग 45 मार्क्स पुग्ने गरी हामीले डिस्कसन गरेका छौँ। त्यस्तै गरेर ग्रुप सी भनेको चाहिँ प्याटर्न फर कलेज राइटिङबाट आउने हो के अरे। जम्मा जम्मी बिबिएसको लागि 12वटा च्याप्टर्सहरू छन्। 12वटा च्याप्टर्सहरूलाई हामीले वान सुट भिडियोको रूपमा हामीले प्रोभाइड गरेका छौँ। म्याक्सिमम् स्टुडेन्ट्सहरूले हेर्नु पनि भएको छ र नहेर्नु भएको स्टुडेन्ट्सहरूले हेर्नुहोला। अब यसको एन्सर लेख्दै गर्दाखेरिमा हामीले कसरी लेख्ने भन्ने कुरो त त्यति भन्दै त्यो एन्सर सोल्युसन गर्दै गर्दाखेरिमा के अरे समराइज गर्दै गर्दाखेरिमा पनि भनेका छौँ, त्यो कुराहरू तपाईँले हेर्ने। मेन गरेर हामीले अब यसको सोल्युसन गर्दै गर्दाखेरिमा 10 मार्क्सको आउने हो के अरे, थोरै इन्ट्रोडक्सन्स दिने, त्यसपछि बडी पार्ट लेख्ने बिचको होइन, त्यसपछि अलिकति अर्को पार्ट लेख्ने अनि कन्क्लुजन गर्ने जस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्छ। यति गर्ने हो भने हामीले ग्रुप सीलाई पनि क्र्याक गर्न सक्छौँ। र एक्जामिनेसन्सको लागि अल the best, मजाले प्रिपेरेसन्स गर्ने है त। यति कुरा हो है त। ल, thank you very much.